म्यानुफ्याक्चरतर्फको कट लाइन 38 कि 39 भनेर धेरै साथीहरूले कमेन्ट तथा मेसेज गरिरहनु भएको छ र सोधिरहनु भएको छ भने चाहिँ रिजल्ट चाहिँ कहिले हो भनेर पनि सोध्नु भएको छ। अब रिजल्ट छिट्टै आउँदैछ है, गुड न्युज है साथीहरू। त्यो आनेको चाहिँ साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला आशा गर्दछु। तपाईँहरूले होइन धैर्यसित आफ्नो परीक्षाको राम्रोसित गएर रिजल्ट पर्खिरहनु भएको सम्पूर्ण साथीहरूलाई होइन एकदम धैर्य गरेर बस्नु होला साथीहरू। अब रिजल्ट चाहिँ छिट्टै आउँदैछ। हाल म पनि कोरियन भाषा पास गरेर कोरियामा आएको छु है। कोरिया चाहिँ यस्तो छ, मेरो चाहिँ गाई फार्ममा हो। र पनि साथीहरू अहिले चाहिँ म्यानुफ्याक्चरतर्फको एक्जाम सकिएर पनि धेरै दिन भइसकेको छ होइन, किनकि तपाईँहरूको त्यो नोभेम्बरबाट सुरु भएर नोभेम्बर 25, 2025मा सुरु भएर होइन तपाईँहरूको फेब्रुअरीमा आएर चाहिँ सकिएको थियो, फेब्रुअरी 2026मा आएर। र त्यसमा पनि साथीहरू धेरैजनाले एक्जाम दिनुभयो, लगभग लगभग 70,000 जस्तोले फर्म भर्नुभएको थियो भने त्यतिजनाले एक्जाम दिएर वेटिङमा बस्नु भएको छ रिजल्टको कटलाइनको होइन। र पनि तपाईँहरूको यो पालिको कोटा भनेको 3500 कोटा चाहिँ साथीहरू एकदमै कम रहे तापनि फर्म भर्ने सङ्ख्याहरू साथीहरू एकदमै धेरै भएको थियो, कम्पिटिसन पनि एकदमै धेरै थियो होइन। र पनि अबको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरामा चाहिँ भन्नुपर्दा चाहिँ होइन, मेरो विचारमा यो फेब्रुअरीको लास्ट डेटतिर चाहिँ तपाईँहरूको एक्जामको रिजल्ट चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहेको छ है। तपाईँहरूको अब कोरियाको यहाँ सल्लाह पनि सकिसकेको छ, अब फेब्रुअरी लास्टतिर चाहिँ आउन सक्ने सम्भावना छ। यदि बाइचान्स बढी भयो भने मार्चमा चाहिँ तपाईँहरूको रिजल्ट आउँछ है, पहिलो हप्तातिर। मेरो विचारमा यो फेब्रुअरीको लास्टतिर चाहिँ रिजल्ट आउन सक्ने सम्भावना चाहिँ रहेको छ। र भने यो पालि कति हजार पास गराउला र कटलाइन के कति होला भनेर साथीहरूले सोध्नु भएको प्रश्नको जवाफ चाहिँ होइन, यो पालिको कोटा 3500 रहेको छ होइन। मेरो विचारमा कोटाभन्दा अलिकति बढी नै पास गराउँछ, किनकि स्किल टेस्ट नयाँ परिवर्तन भएको छ, स्किल टेस्टमा फाल्न पर्ने हुन्छ। त्यसैले मेरो विचारमा कोटा बढेर अलिकति बढी भए पनि तपाईँहरूको होइन 5000 कम्तीमा 5000 जति त पास गराउँछ होला कि मेरो विचारमा, किनकि कोटाको डबल पास गराए पनि धेरै हुने भयो, धेरैभन्दा कमै पास गराए पनि 5000 त तपाईँको लगभग लगभग पास गरायो भने योपालिको कटलाइन चाहिँ 38 हुने सम्भावना पनि रहेको छ है, कोटा बढेर आयो भने। होप गर्नु सबैको रिजल्ट राम्रो होस्, सबैले होइन कटलाइन पनि राम्रै आओस् होइन, कसैलाई गाह्रो नहोस् साथीहरू। यो पालि भएन भने अर्को पालि अवश्य ट्राई गर्नु होला, कोसिस गर्नुपर्छ, कोसिस गऱ्यो भने हार कहिले हुँदैन। अल the best है, 감사합니다।